हेलो गाइज, आज हामी कुरा गर्दैछौँ नेपाल बनाम इङ्ल्यान्डको। विश्वकपको निकै ठुलो खेल भोलि मुम्बईमा हुने। इङ्ल्यान्ड जस्तो टिमसँग खेल्नु आफैमा ठुलो कुरा हो, तर पनि नेपाल अहिले त्यो चरणमा छ जहाँ हामी भन्न सक्छौँ यो खेल सजिलो छैन तर असम्भव पनि छैन। इङ्ल्यान्ड बलियो टिम हो, यसमा कुनै शङ्का छैन, तर नेपाल यो खेल पहिलेको नेपाल भएर खेल्दै छैन। पछिल्ला केही खेल हेर्ने हो भने नेपालको खेल्ने तरिका निकै बदलिएको छ। अब नेपालको अघिल्लो प्रदर्शनमा जाउँ। पहिले नेपाल पावर प्लेभित्रै म्याच गुमाउने अवस्था हुन्थ्यो, तर पछिल्ला खेलहरूमा नेपालले कम्तीमा पनि पहिलो 10-12 ओभर खेलमा बस्न प्रयास गरेको छ। बलिङतर्फ नेपालका बलरहरूले अनावश्यक रन दिन छाडेका छन्, विकेट नआए पनि रन रोक्न सोच दिन्छन्। ब्याटिङमा पनि पहिले जस्तो हतार छैन, सिङ्गल डबल खोज्ने, खराब बलमा मात्र हान्ने यस्तो परिवर्तन देखिएको छ। इङ्ल्यान्डको विरुद्ध नेपालले तीन कुरामा खास दिनुपर्ने हुन्छ। पहिलो, पावर प्लेमा विकेट जोगाउनु, दोस्रो, फिल्डिङमा गल्ती नगर्नु, तेस्रो, दबाब आएपछि पनि आफ्नो योजना नछोड्नु। यदि नेपालले यी कुरा गर्यो भने यो खेलमा लामो जान सक्छ। इङ्ल्यान्ड जित्नै पर्ने टिम हो। यो अवस्थामा सानो टिमले सुरुवात राम्रो गर्यो भने दबाब उल्टो ठुलो टिममा जान्छ। नेपालले यही मौका खोज्नुपर्छ। हामी धेरै ठुला कुरा गरिरहनु पर्दैन। नेपालका लागि यो खेल जित्नुभन्दा पनि अन्तिमसम्म लड्नु महत्त्वपूर्ण छ, किनभने त्यसैले देखाउँछ नेपाल क्रिकेट सही दिशामा छ।